त्यो मुखामा बुझ लाउने कुरा नगर्नुहोस्। कुरा के हो भने नि, ज्ञानेन्द्र लगायतका ज्यान मारेर राजा हुन्छ भनेर संविधानले कहीँ लेखेको छैन। तर चाहिँ नि यस्तो घटना हुँदाखेरिमा ज्यान मारेर आएको मान्छे राजा हुन्छ भनेको छैन। सेना लिएर सबलाई दबाएर अनि कुनैले आफैलाई घोषणा गर्यो भने मलाई उहाँ पटक पटक चाहिँ बोलाएर चाहिँ धम्की दिने अञ्चलाधीश जिउँदैछ, उसले भन्थ्यो विरुद्ध जानेलाई पानी मुनि गयो भने छोड्दैन, यो कसैले चलाउन सक्दैन भन्थ्यो। अनि उसले चाहिँ नि सोध्यो अरे कस्तो लाग्यो त भन्दाखेरिमा म त ज्यान मारा नै हुँ, तर तपाईँले निर्दोष साबित गरिदिनु भयो।
तिनी छँदैछन् जिउँदै?
छन्, जिउँदैछ, अहिले पनि लट्ठी टेकेर हिँड्दैछ त। उसको अहिले आँखा छैन, उसको टाउको फुर्याएको थियो, बल्ल बल्ल उनी बाँचेका छन्।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै ठिकै छु।
महेन्द्र बहादुर पाण्डे एकजना इतिहास बुझेको, इतिहासलाई सँगसँगै भोगेको व्यक्ति, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यहाँ प्राध्यापक पनि हो र यहाँको कूटनैतिक क्षेत्रमा लामो अनुभव पनि छ र नेपालको राजनीतिलाई नजिकबाट यहाँले निहाल्ने, सम्हाल्ने र भोग्ने अवसर पनि पाउनुभयो। अहिले दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गतेबाट विकसित भएको घटनाक्रमलाई विचार गर्ने हो भनेदेखि तत्कालीन समय हजारौँ नागरिकहरू सडकमा आए। हत्यारा ज्ञानेन्द्रलाई बाहिर निकाल, पारसले हत्या गरेको हो, डिजाइन गर्ने ज्ञानेन्द्र र सेना ज्ञानेन्द्रले प्रयोग गरे प्रज्वल शमशेर भन्ने जो आक्रोशका बावजुद नागरिकहरूले विरोध गर्नका लागि मुण्डन समेत गरे केस। तर संविधानकै त्यस्तो व्यवस्था जहाँ संविधान तत्कालीन 2047 सालको संविधानको धारा 27, 28, 29, 30, 31 को व्यवस्थाले राजा राजपरिवार सबैलाई श्रीपाँच भनिने र श्रीपाँचहरूले कहीँ कतै हत्या, अपराध, बलात्कार या जेसुकै गरेको भए पनि न अदालत न संसद कहीँ कतै प्रश्न उठाउन नपाइने त्यो एउटा व्यवस्था गरिएको देखियो। पछाडि यत्रो प्रश्नका बावजुद तिनै ज्ञानेन्द्र शाहलाई त्यस बेलाको राजपरिषद स्थायी समितिका सभापति केशरजङ्ग रायमाझी हुन्छन्, उनीहरूले र राजा नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाइन्छ र घटनाक्रमहरू यसरी विकास हुन्छ कि सारा प्रश्नहरूको प्रमाण नष्ट गर्नलाई एकपछि अर्को घटनाक्रमहरू विकास हुन्छ। बाँकी रहेको एउटा प्रमाण पनि ज्ञानेन्द्र शाहले तत्कालै घटनास्थल भत्काउनलाई आदेश दिन्छन् र यिनै घटनाक्रमहरूको वास्तविकता के हो भनेर अहिले सरकारले पुनः छानबिन गर्ने भन्ने घोषणा गरेको छ। हुन त योभन्दा अगाडि पटक पटक प्रचण्डदेखि लिएर केपी शर्मा ओलीले कयौँ पटक भनिसके, मरेका दिपेन्द्रले आफैलाई लास भइसकेपछि हानेछन् गोली, ढाडमा पनि आफैले हानेछन् भन्ने प्रश्न पनि उठाएका थिए। तपाईँ यी सबै घटनाक्रमलाई नजिकबाट बुझ्नुहुन्छ, कसरी यसलाई स्मरण गर्नुहुन्छ? 2058 साल जेठ 19 गतेको दिन यहाँ स्मरण गरिदिनुहोस् न, त्यो दिन तपाईँले कसरी घटना थाहा पाउनुभयो?
होइन, अब दरबार भनेको चाहिँ जहाँ चाहिँ शक्तिको केन्द्र हुन्छ नि, पोलिटिक्समा जहाँ शक्तिको केन्द्र हुन्छ त्यो ठाउँमा चाहिँ राजनीति मात्रै हुँदैन, त्यहाँ षड्यन्त्र पनि हुन्छ। राजनीति र षड्यन्त्र त्यो सँगै जाने वस्तु हुन्। त मूल कुरा चाहिँ के हो भने षड्यन्त्र राजनीति सँगसँगै हिँड्छ, तर षड्यन्त्रले राजनीतिलाई नियन्त्रण गर्ने र गाइड गर्ने गर्नु हुँदैन। आजको विश्वमा पनि हामीले हेऱ्यौँ भने डेमोक्रेसीको चाहिँ नाउँ दिन्छन्, तर चाहिँ नि डेमोक्रेटिक भ्याल्युहरूलाई चाहिँ खतम गर्नको निमित्त के अरे षड्यन्त्रकारी कामहरू है त्यस्तो चाहिँ गरेको पाइन्छ। त दरबार त्यतिखेर चाहिँ हाम्रो शक्तिको केन्द्र नै हो। हामीले संविधान चाहिँ 47 सालमा बनाएर ल्याउँदाखेरिमा पनि त्यो संविधान अन्तर्गत राजाको राजपरिवारको के स्थान छ भन्ने कुरा त्यसले लेखे पनि त्यतिखेरको राजनीतिमा दरबारलाई चाहिँ नि राजनीतिभन्दा बेगल राख्ने काम गरेको छैन। ऊ पनि त्यतिखेरको शक्ति हो। जस्तो हाम्रो पार्लियामेन्टको परिभाषामा नै के भनिएको छ भने प्रतिनिधि सभा, राष्ट्रिय सभा र श्री पाँच महाराजाधिराजको संयुक्त एउटा बडी नै संसद हो भनेर संसदको परिभाषामै प्रतिनिधि सभा, राष्ट्रिय सभा र राजा त्यसका चाहिँ कम्पोनेन्टहरू हौँ भनेको छ। त्यसमा चाहिँ के छ फेरि भने राष्ट्रको हेड अफ the स्टेटको नाताले राजाले गर्नुपर्ने कामहरू त्यहाँ थुप्रै कुराहरू छन् र त्यसले गर्दाखेरिमा राजा चाहिँ शक्तिशाली नै थिए। सरकारले त्यतिखेरको सरकार पनि श्री पाँचको सरकार नै हो। सरकारले गरेका कतिपय कामहरूमा राजाले सोझै रिजेक्ट त गर्दैनथे, तर उनले विभिन्न हिसाबले त्यो सरकारले गरेका निर्णय कति ठिक कति बेठिक भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गरेर उनले सरकार चलाउनेहरूसँग अलिकति कुराकानी गर्ने त्यस्तो पनि गर्थे। र त्यसैले कतिपय कुराहरूमा अलि सरकारको निर्णयहरू अलि जिद्दी गरेर आयो, यो चाहिँ सरकारले स्वीकृति दिनुपर्छ भन्ने खालको अवस्था आयो भने त्यसो भए त्यो संविधानले नै व्यवस्था गरेको थियो, त्यसो भए म एकचोटि सल्लाह लिन्छु भनेर कहिले सर्वोच्च अदालतको सल्लाह लिने, कहिले केही चाहिँ के अरे यो संविधानविदहरूसँग छलफल गर्ने त्यस्ता कामहरू पनि गर्थे। त्यसैले त्यो दरबार भनेको शक्तिको केन्द्र हो र त्यो शक्तिको केन्द्रमा षड्यन्त्रहरू स्वाभाविक रूपले चाहिँ भइरहेको थिए। पञ्चायतकालमा पनि दरबारभित्र षड्यन्त्रहरू हुन्थे। त्यो जुन खालको दरबार चाहिँ व्यापारमा संलग्न भयो, जुन ढङ्गले चाहिँ त्यतिखेर चाहिँ भूमिगत गिरोह भनेर पञ्चायतकै प्रधानमन्त्रीले भनेको अवस्थाहरू छन्, त्यो सबै कुरा के हो भने त्यहाँभित्रका षड्यन्त्रका कम्पोनेन्टहरू हुन्। त्यसैले दरबार हत्याकाण्ड हुने बेलामा पनि ती षड्यन्त्रका चाहिँ कम्पोनेन्टहरू त्यहाँ सक्रिय नै थिए। तर त्यसमा देशभित्रैको षड्यन्त्र चाहिँ मात्रैले चाहिँ त्यति ठुलो घटना घटाउँदैनन्, तर त्यसमा चाहिँ बाहिरी कुनै शक्ति छिर्यो भने
को उसको छाया संरक्षण साथ,
उसको छाया, उसको टेक्नोलोजी होइन, उसको जुन खालको नलेज छ त्यसलाई पनि त्यहाँभित्र चाहिँ प्रवेश गराएर ती घटनाहरू चाहिँ नि घटाउने हुन्छन्। त्यसैले धेरै राजनैतिक नेतृत्वमाथि भएका जुन खालका घटनाहरू हुन्छन् र जुन खालका हत्या हिंसाहरू हुन्छन् त्यहाँ चाहिँ षड्यन्त्रकारीहरूले सबै तानाबाना बुनेका हुन्छन् र सकेसम्म प्रमाणहरू नदेखिउन्, प्रमाणहरू नष्ट हुन् र षड्यन्त्र गरेको कुराहरू चाहिँ के अरे नदेखियोस् भन्ने हुन्छ। त्यसैले अहिले अमेरिकाको कुरा गऱ्यो भने पनि डेमोक्रेसी अन्तर्गत चाहिँ कन्सपिरेसी शक्तिशाली छ त्यहाँ। त्यसैले कन्सपिरेसीले अहिले शासन गरे हुनाले त्यहाँका चाहिँ नि डेमोक्रेटहरू, त्यहाँका रिपब्लिकनहरू, तिनीहरूले चाहिँ नि जतिसुकै चाहिँ नि सडकमा आन्दोलन गरे पनि, सिनेटमा जतिसुकै चाहिँ नि कुर्ले पनि त्यो षड्यन्त्रले बोकेका नेतृत्वलाई उनीहरूले काम गरिराखेका हुन्छन्। त यहाँ पनि चाहिँ षड्यन्त्रकारी इलिमेन्टहरू भित्री बाहिरीको जुन खालको एउटा अवस्था रह्यो त्यसले चाहिँ नि दरबार हत्याकाण्ड भयो भन्ने मलाई लाग्छ। त्यसैले दरबार हत्याकाण्ड हुँदा त अब अलिअलि षड्यन्त्र भइरहेछ भन्ने त गाईँ गुइँ बाहिर थियो, तर त्यो स्केलमा त्यो रूपमा जुन खालको घटना घट्यो त्यो रात त्यस्तो हुन्छ भन्ने चाहिँ त्यति कल्पना नगरिएको अवस्था हो, त्यति अनुमान नगरिएको अवस्था हो। मतलब बिहान उठ्दाखेरिमा चाहिँ मैले सुनेँ कि चाहिँ दरबार
यो 20 गते सुन्नुभयो तपाईँले, 19 गते सुइको पाउनु भएन।
होइन, उनीहरू बेलुका घटना हुँदा त थाहा हुने कुरा भएन, तर चाहिँ नि के भयो भने अब राति कसैले खबर चाहिँ गरेको थियो टेलिफोनमा यस्तो, अब त्यो भन्नेले चाहिँ त्यही के अरे युवराजले चाहिँ नि सबै चाहिँ आफ्नै बाबुआमाहरू पनि चाहिँ मारे भन्ने पो आयो, के हो भनेर भन्थ्यो, बुझ्नुहोस् न भन्ने कुरा भयो। र भोलिपल्ट चाहिँ यसको बारेमा अलि अरू अरू कुराहरू बाहिर आयो, त्यसरी थाहा पाएको कुरा हो। थाहा पाउँदै जाँदाखेरिमा के हो भने अब घटना चाहिँ नि त्यो दिनको परिवारभित्रको कुरा गर्दा अब सबै चाहिँ नि शुक्रबारको दिन सबै जमघट हुने, सबै छलफल गर्ने, पारिवारिक चाहिँ एउटा भेटघाट हुने। तर त्यही दिन चाहिँ नि अब अहिले भूतपूर्व भएका राजा उनी चाहिँ नि दरबारमा नहुने, अनि त्यो घटनामा चाहिँ उपस्थित भएका प्राय जम्मै के अरे राजाको पक्ष पोषण गर्ने परिवारका सदस्यहरू जम्मै मारिने, अनि नमारिने चाहिँ ज्ञानेन्द्रको छोरा नमारिने, ज्ञानेन्द्रको मिसेसलाई गोली चाहिँ लागेको छ तर मर्ने गरी गोली हानेको छैन, घाइतेसम्म भएकी छन् त्यहाँ, त्यस्तो छ। अरू जम्मै मर्ने, अब छोरी ज्वाइँदेखि लिएर सबै मारिने, अनि ज्ञानेन्द्रको छोरा चाहिँ नि सकुशल त्यहाँ रहने, उनको दौडधुप चाहिँ दरबार कहिले चाहिँ लाजिमपाटसम्म जाने, कहिले कहाँ जाने, भित्री बाहिर त्यहाँ गर्ने गरेको कुराहरू पनि बाहिर आएपछि अब अलिकति मान्छेले जो षड्यन्त्रमा संलग्न हुने नाइकेहरूमाथि अलिकति यो शङ्का गर्नु स्वाभाविक हो। यो कुरा चाहिँ त्यसरी आएको हो यसलाई।
अब यहाँलाई पञ्चायतकालमा ज्ञानेन्द्र र वीरेन्द्र बिचको सम्बन्धको बारेमा केही यहाँलाई या त्यस पछाडिका घटनाक्रमहरू, यिनीहरूको भयङ्कर दुश्मनी थियो भनिन्छ, त्यो यहाँले के?
अनि भयङ्कर दुश्मनी यस्तो कुरा थाहा छैन, भयङ्कर दुश्मनी त यिनीहरूको थियो थिएन थाहा छैन, तर चाहिँ अब यिनीहरू चाहिँ षड्यन्त्रकारीहरूको चाहिँ नि चङ्गुलमा परेका हुन् र त्यसका यिनीहरू सहकर्मीहरू चाहिँ हुन्। खास गरेर चाहिँ दरबार चाहिँ नि अलिकति यो व्यापार बिजनेसमा लाग्नु हुँदैन भनेर 2033 सालमा चाहिँ टङ्कप्रसाद आचार्य, रामहरि शर्मा र दिल्ली रमण रेग्मीले एउटा संयुक्त वक्तव्य बाहिर निकाल्नु भएको थियो। त्यो वक्तव्यमा उहाँहरूको भनाइ के थियो भने राजपरिवार व्यापार बिजनेसमा संलग्न हुनु हुँदैन, यसले चाहिँ नि राज परिवारलाई राम्रो गर्दैन, यसले चाहिँ नि बदनाम गराउँछ भनेर निकालेको थियो। र पछि सुन्दाखेरिमा त्यो कुरो चाहिँ नि मन्त्रीहरूको लेभलमा पनि त्यसलाई नियन्त्रण गर्ने भन्नेसम्म आएको भन्ने छ। तर अब कुनै लिखित प्रमाण छैन। सुनेको कुरा के हो भने हिमालय विक्रम, हिमालय शमशेर, हिमालय विक्रम, हिमालय वीर विक्रम शाहदेव जो
विक्रम त्रिभुवनको छोरा,
त्रिभुवनको छोरा महेन्द्रको भाइ उनी, अनि ज्ञानेन्द्र, त्यसपछि धीरेन्द्र भए, अनि कान्छाभाइ के अरे यिनीहरू चाहिँ नि छाउनीमा बैठक बसेर अब उनको छोरा त पछि राजा हुन्छ, उनका खलकहरू त राजा हुँदै जान्छन्, हाम्रा सन्तान चौतरिया हुँदै जान्छन्, अनि उनीहरूले खटाएको मानु खाएर बस्ने, हामी चाहिँ के हो, हामी नागरिकले व्यापार गर्न पाउँछ अनि व्यापार गर्न पनि नपाउने, त्यहाँदेखि अब हामी चाहिँ राज्य सत्ता उनलाई चलाउने, हामी चाहिँ छोडेर जान्छौँ भनेर त्यो निष्कर्षमा उनीहरू एउटा बैठक गरेर पुगे अरे।
महेन्द्रको भाइ।
र त्यो कुरा चाहिँ नि अनि यही ज्ञानेन्द्रले दाजु भाउजूलाई, भाउजू पनि पैसाको निमित्त मरिमेट्ने, दाजुलाई खास गरेर चाहिँ त्यो खबर यिनले सुनाएपछि त्यो व्यापार नियन्त्रण गर्ने कुरा चाहिँ पछि हट्यो र अनि व्यापार निरन्तर भयो। त्यो व्यापारमा चाहिँ अलिकति यो भूमिगत गिरोह भन्ने सूर्यबहादुर थापाले नै भनेका हुन्।
त्यसको नायकी ज्ञानेन्द्रलाई भनिन्थ्यो होइन?
यिनीहरूले नै भूमिगत गिरोहमा चाहिँ अब विभिन्न खालका मान्छेहरू थिए, ती मान्छेहरूले चाहिँ अनि स्मग्लिङ पनि गर्ने, पैसाको निमित्त जे पनि गर्ने, अब त्यो खालको चाहिँ नि एउटा गुट बन्यो भनेर बाहिर बजारमा हल्ला थियो। अब त्यो कति ठिक हो कति बेठिक हो त्यो हामीले भन्ने कुरा भएन, तर बाहिर चाहिँ त्यस्तो सुनिन्थ्यो। र कहिलेकाहीँ चाहिँ नि दाजुभाइसँगै बसेर कहिलेकाहीँ बस्दाखेरिमा पनि अलिकति दाइलाई चाहिँ नि अलिकति प्रेसर गर्ने होइन, अलिकति चाहिँ नि कहिलेकाहीँ चाहिँ अलि एक्सट्रिम अवस्थामा गएर राजालाई चाहिँ त्यो जुन शैलीमा उनले शासन गरेका थिए त्यो शैलीले शासन चल्दैन भनेर दबाब दिने खालका गतिविधिहरू पनि हुन्छन् भन्ने पनि बाहिर अलिअलि त्यस्तो चाहिँ लिकेज भएर आउँथ्यो, त्यस्तो चाहिँ थियो। तर कुन लेभलको षड्यन्त्र कसरी गर्थे, उनीहरूको बिचको सम्बन्ध कति निकट थियो, कति खराब थियो, कति राम्रो थियो भन्ने कुरा चाहिँ त्यो सबै बाहिर चाहिँ नि अब थाहा पाउने कुरा भएन। अब त्यस्तो चाहिँ नि त्यतिखेरको अवस्था हो। त्यसैले अब दुई तिनवटा कुरालाई हामीले हेर्नुपर्छ दरबार हत्याकाण्डमा। एउटा अघि मैले भने ज्ञानेन्द्रको परिवार जति बच्ने छोरो ती हुँदाहुँदै पनि सकुशल रहने, ऊ भित्र बाहिर गर्न सक्ने एउटा पक्ष त्यो छ। अनि अर्को पक्ष भनेको चाहिँ जुन घटना दरबारमा घट्यो र मान्छे मारिए, अब त्यो भनाइअनुसार सबभन्दा पहिले वीरेन्द्रलाई मारियो, त्यसपछि नातेदारलाई मारियो, त्यसपछि चाहिँ नि अनि पछि चाहिँ रानीलाई बाहिरै मारियो, अनि दिपेन्द्रलाई पनि बाहिर चाहिँ नि कहीँ चाहिँ मरे भन्ने खालको जो कथा चाहिँ नि बनाइएको छ, त्यो सबै घटना हेर्दाखेरिमा त्यति विश्वास गर्ने खालको त्यो प्रतिवेदन र त्यो कथा चाहिँ नि त्यति छैन। त्यसो भएपछि स्वाभाविक रूपले मान्छेले भने षड्यन्त्रकारी यही हो, यो पैसाका निमित्त शासन सत्तामा आउनको निमित्तले गरे हो भनेर अलिकति बढी ज्ञानेन्द्रमाथि मान्छेले चाहिँ नि आँखा लगाए, सबैले भने। अनि उनले चाहिँ नि त्यतिखेर बोल्न पनि सकेनन्। र एउटा चाहिँ नि यो पाटो भयो। अर्को पाटो के हो त भन्दाखेरिमा चाहिँ राजदरबारमा भएका सेनाहरूले त्यसको जिम्मा लिनुपर्ने, अनि उनीहरू पनि चाहिँ नि जमघटभन्दा बाहिर बसेको रे, भित्र मान्छे मारिसकेपछि मात्रै अनि भित्र पसेर थाहा पाएको भन्ने जो कथा छ नि, त्यस्तो खालको कथालाई मान्छेले चाहिँ विश्वास गर्नलाई गाह्रो हुन्छ। अनि अब अर्को कुरा चाहिँ नि अहिले चाहिँ मान्छेले बुझ्दैछ, त्यतिखेर चाहिँ त्यति बुझेको थिएन। अहिले तन्दुरुस्त जस्ताको तस्तै भएको नकाब पनि बन्छ है, र त्यो नकाब चाहिँ नि लगाएर अनि उही मान्छे हो भन्ने बनाएर अनि मान्छे सिद्ध्याउन सक्छन् भन्ने कुरा त अहिले चाहिँ मान्छेहरूले बुझे अवस्था छ। त्यसैले त्यसको निम्ति लामो प्रिपरेसन थियो भन्ने खालको कुरा चाहिँ त्यतिखेर चाहिँ हो कि होइन हो कि होइन भन्नेले पनि अहिले चाहिँ त्यो त पक्कै हुनुपर्छ भन्नेमा पुगेको एउटा अवस्था छ। त्यो किन पनि छ भने त्यतिखेर जो हत्या गरियो ती चाहिँ नि मान्छेहरूलाई छाउनी आर्मीको हस्पिटल लगियो, नजिकको वीर हस्पिटल या टिचिङ हस्पिटलतिर लगिएन। किन त्यहाँ लगियो भन्ने एउटा क्वेसन उठेको छ अहिले। अर्को कुरा, कुनै पनि घटनामा घटेका मान्छेको चाहिँ लास जलाउनुभन्दा अगाडि त्यसको पोस्टमार्टम हुन्छ, के कारणले मर्यो भन्ने कुरा र कसरी मर्यो भन्ने कुराको टेस्ट हुन्छ। ती कुनै पनि मान्छेको त्यो टेस्ट गर्नलाई चाहिँ नि दिएन। र त्यतिखेर सुनेअनुसार त्यतिखेरको प्रधानमन्त्रीले त्यो कुरा उठाएका थिए अरे, यो बारेमा चाहिँ छलफल पनि यो गर्नुपर्छ र यो पोस्टमार्टम पनि गर्नुपर्छ भन्दाखेरिमा चाहिँ त्यतिखेरको चाहिँ नि आर्मी चिफले यसबारेमा चाहिँ बोल्यो भने ठिक हुँदैन भनेर धम्क्याए। त्यसले गर्दा गिरिजा बाबु चुप लाग्नुभयो भन्ने खालका कुरा पनि त्यतिखेर आएका थिए। त्यसो भए हुनाले अब त्यो सिएनसी त अहिले पनि जिउँदै हुनुहुन्छ उहाँ, त्यतिखेरको सिएनसी होइन। अब आर्मीका मान्छेले पनि कोही किताब लेख्ने, कोही के भन्ने कथा बनाउनेमा त सबै लागेका छन्। तर त्यो अर्को पाटो भयो। अर्को त्योभन्दा फरक पाटो के छ भने जुन ठाउँमा घटना घट्यो त्यो ठाउँको भवनहरू किन डिसमेन्टल गरियो, किन भत्काइयो त्यहाँ, त्यसको बारेमा त पहिले एउटा सबै चाहिँ मुचुल्काहरू उठाउनु पर्यो नि, उठाउनु पर्यो, त्यसलाई संरक्षण गर्नु पर्यो। घटना घटेको ठाउँको त संरक्षण गर्नु पर्यो नि। एउटा एक्सिडेन्ट परेको ठाउँको त पुलिसले घेरा हालेर संरक्षण गरेर त्यसको सबै रिपोर्टहरू तयार गरेपछि मात्रै त्यसलाई डिस्ट्रोय गर्ने हुन्छ। एउटा ठुलो एउटा राज्य सञ्चालन गर्ने परिवार अनि त्यसको चाहिँ त्यो दुर्घटना बनाएको छन्, अनि त्यसलाई चाहिँ त्यो सबै परिवेशहरू चाहिँ किन नामेट गरियो भन्ने चाहिँ अर्को पाटो छ। यी परिवेशले गर्दाखेरिमा त्यहाँ चाहिँ कन्सपिरेसी भएको थियो, त्यहाँ षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्रको शिकार हाम्रो राजपरिवार भयो भन्ने कुरा चाहिँ नि देखिन्छ। अब यसमा रह्यो भित्री तत्त्वहरूलाई बाहिरको कुराहरू गर्दाखेरिमा कतिपय अब यो राजनीतिमा के हुन्छ भने कतिपय मुलुकहरूको शासकहरूको पनि इन्ट्रेस्टहरू हुन्छन्, कतिपय मुलुकको चाहिँ नि शासनका चाहिँ इन्ट्रेस्टहरू हुँदाखेरिमा त्यो इन्ट्रेस्टलाई पुरा गर्ने खालको काम सम्बन्धित शासकबाट नहुने भयो भने अब त्यसलाई सहज बनाउने को हुनसक्छ भनेर चाहिँ नि त्यो गर्ने मान्छेहरू चाहिँ नि त्यस्तो चाहिँ नि हुन सक्छन्। त्यसो भए हुनाले
अहिले जसरी काङ्ग्रेस, एमाले, माओवादी लगायतकाहरूलाई हटाउनेसम्मको भूमिकामा विदेशीको खेल छ भनिन्छ नि, त्यही तहको हो त्यहाँ खेल
होइन, अब भनिन्छ त धेरै बेलामा भनिन्छ होइन। अब त्यो एउटा कुरा मात्रै म भन्छु, कसको खेल कहाँ कहाँ के के छ त्यो म जान्दिनँ, तर जब चाहिँ नि तपाईँको राजनीतिलाई कन्सपिरेसीले नियन्त्रण गर्छ नि तब यस्ता घटनाहरू हुन्छन्। त्यसैले कन्सपिरेसी थियो, कन्सपिरेसीमा भित्री बाहिरी इलिमेन्टहरूको यो भित्री तत्त्वले मात्रै त्यो सबै गर्न सक्ने अवस्था तत्कालीन अवस्थामा थिएन। त्यसैले ती इलिमेन्टहरूले चाहिँ यो षड्यन्त्रको चाहिँ नि तानाबानामा उनीहरूको संलग्नता छ भन्ने बुझिन्छ। अब अहिले चाहिँ आएर त्यसको छानबिन गर्ने भनेर चाहिँ अहिलेको गृहमन्त्रीले भने सुनिएको छ। अब यी चाहिँ नि के हो भने उहाँहरूकै विषयमा छानबिन गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ नि मुन्टो अन्ततिर फर्काइदिनको निमित्त उहाँहरूले यस्ता इस्युजहरू उठाएको हो भन्ने बुझ्नुपर्छ।
ल्याएको हो कि भन्ने कुरा पनि रह्यो। अब एउटा कुरो जस्तो पोस्टमार्टम गर्नलाई चाहिँ ज्ञानेन्द्रकी आमाले रोकिन् भन्ने बहाना गरेर पोस्टमार्टम गर्न दिएन। ज्ञानेन्द्रलाई तातै त्यो घर त्यो घटनास्थल भत्काउनलाई उनले आदेश दिए लगायतका घटनाक्रमहरू। दरबार हत्याकाण्ड हुने लगत्तै ज्ञानेन्द्रले उनी राज्य सहायक 20 गते भए, 20 गते उनले स्वचालित हतियार पड्किएर भनेर उनले शाही घोषणा सार्वजनिक गरे। 22 गते दिपेन्द्रलाई मरेको भन्ने घोषणा सँगसँगै ज्ञानेन्द्रले आफूलाई महाराज धिराज घोषणा गरे र त्यो घटना चाहिँ ज्ञानेन्द्र के अरे दिपेन्द्रले घटाएको जो भनियो, यी घटनाक्रमले ज्ञानेन्द्रलाई कति शङ्काको घेरामा राख्छ?
यस्तो छ, उनले पनि त्यही भतिजालाई दोष लगाएका छन् है,
उनले त दिपेन्द्रलाई दोष लगाए।
त्यही त नि, भतिजालाई दोष लगाएका छन् होइन। अनि कसरी मर्यो भन्दाखेरिमा स्वचालित अस्त्र चाहिँ नि पड्केर मर्यो भन्ने छ। यो जम्मै चाहिँ नि कथा हो, यो कथा हो, त्यसले व्यथालाई चाहिँ नि पक्डिँदैन। त्यसो भएको हुनाले अब त्यसैमा मान्छे अल्मल्याउने, त्यही कुरा गर्ने। अब भन्न त उनले कहिलेकाहीँ भन्छन् आफ्नै परिवार मरेको बेलामा दुःख मनाउनु पनि पाइनँ भनेर है, त्यो चाहिँ नि गफाडीको गफ जस्तो लाग्छ मलाई। एउटा त राजाको यो बाउ मरेपछि छोरो राजा हुने जो चलन छ नि, त्यो चलन नै कस्तो हो भने
उत्सव मनाउने।
रुन्चे हाँसो हाँस्ने दिन के राजा यो संसारमा रुन्चे हाँसो कसले हाँस्छ भन्यो भने जुन ठाउँमा राज परिवार हुन्छ र जुन ठाउँमा राजाले शासन गर्छ त्यो ठाउँमा चाहिँ रुन्चे हाँसो चाहिँ त्यो मर्ने राजाको उत्तराधिकारी जो हुन्छ नि त्यसको चाहिँ रुन्चे हाँसो हुन्छ क्या। जस्तो बाउ मरेपछि छोरो राजा हुन्छ, अनि बाउ मरेकोमा ऊ रुन्छ, अनि राजा भएकोमा हाँस्छ क्या। रुन्चे हाँसो भनेकै त्यो हो। त्यहाँले यो रुन्चे हाँसो चाहिँ गर्ने कुराहरू एउटा कुरा हो। आफू राजा पनि हुन पाइने, यसो चाहिँ नि जनताको अगाडि अब कलाकारहरूले त आँसु नै खसालिदिन्छन्, उहाँ नै गरिदिन्छन् है। यो कलाकारिता पनि चाहिँ त्यहाँभित्र हुन्छ। त्यसैले ज्ञानेन्द्रले के भने कसो भने तिनको कुरामा कति सत्यता छ, यतातिर हाम्रो चासो होइन, त्यो अनुसन्धान गर्नेले गर्ने कुरा हो। तर परिवेशमा जे देखिया छ त्यसमा चाहिँ उनलाई अलग्गै राखेर उनलाई सुनपानी छर्केर अनि उनको परिवारलाई सुनपानी छर्केर त्यहाँ चाहिँ नि दरबार हत्याकाण्डमा चाहिँ अरूको मात्रै खोज तलास गरेर पनि हुँदैन। त्यसमा संलग्न भएको जो आर्मीहरू हुन्छन् ती आर्मीहरूलाई पनि के अरे चाहिँ नि हामीले त्यसै चाहिँ छोडिदिएर पनि चाहिँ हुँदैन। अब त्यहाँ आर्मीको रोल के हो? जस्तो अहिले सिंहदरबार जलाइयो, विभिन्न चाहिँ तपाईँको राष्ट्रपति भवन जलाइयो, के अरे सर्वोच्च अदालत जलाइयो। मानव अधिकार आयोगले एउटा रिपोर्ट के लेख्यो भन्दाखेरिमा सेनाका त्यहाँ त्यहाँ सम्बन्धित ठाउँमा जसले कमान्ड गर्थे नि उनीहरूमाथि पनि अनुसन्धान गर्ने भनेर त लेख्यो नि त। अनि दरबार हत्याकाण्ड त्यत्रो हुँदाखेरिमा त्यो बेलाका चाहिँ नि जसले यो राज्य बचाउनु पर्थ्यो, जसले दरबार बचाउनु पर्थ्यो, जसले शासक बचाउनु पर्थ्यो, ती मान्छेहरूको बारेमा अनुसन्धान गर्नुपर्छ भनेर लेखेको छैन नि। किन लेखेको छैन? किन नलेखेको? त्यो त गर्नुपर्ने होला। त्यसो भए हुनाले त्यो अनुसन्धान ठिक पनि भएन। त्यसभन्दा पछाडि घटना घटाउनेहरूलाई के गर्दाखेरिमा संरक्षित गर्न सकिन्छ भन्ने हिसाबले नै त्योभन्दा पछिका घटनाहरू, चाहे त्यो त्यतिखेर बनेको छानबिन कमिटी होस्, प्रतिवेदन त्यसले दिँदाखेरिमा पनि त्यस्तै गरेका छन्, अनि चाहे त्यसमा संलग्न हुनेहरू हुन्, तिनले अब बयान दिने ठाउँमा पनि, बयान लिने ठाउँमा पनि कस्ता कस्ता मान्छेहरूले बयान दिए, कसले बयान लिए, त्यसको पनि चाहिँ नि एउटा अवस्था छ। त्यसो भए हुनाले यस्तो कुराहरू चाहिँ नि यो षड्यन्त्रको चाहिँ नि अगुवाईमा भएको हुन्छ। र अनि भनिदिने अमेरिकाको जन एफ केनेडी कसले मार्यो भन्ने अहिलेसम्म पत्ता लागेको छैन पनि भनेर भनिदिने, हामीलाई पुष्टि गर्न पऱ्यो भने ठाउँ ठाउँको चाहिँ घटना ल्याइदिने होइन। अब उनीहरूले पनि त्यो अनुसन्धान गर्यो भने फेला पार्थ्यो होला कि पार्दैन थियो होला। अहिले अमेरिकामा एउटा खालको ट्रेन्ड देखिएको छ, तपाईँलाई चाहिँ गोली हानेर मान्छे मार्छ, एउटा मान्छे आउँछ हर्र गोली हान्छ, 8 जना 10 जना 5 जना 20 जना मान्छे मार्छ, अनि पुलिसले के गर्छ भन्दा त्यसलाई गोली हानेर मार्छ र त्यसबाट चाहिँ नि के गर्दैन भने उसको बयान लिने, त्यसको अनुसन्धान गर्ने त्यो गर्दैन क्या। अब सम्बन्धित मान्छे मारिदिएपछि त सिद्धिगयो नि होइन। त्यसैले त्यो घटना त्यसरी चाहिँ राखेर अनि त्यहाँ
गोली हान्नेलाई बलि चढाइन्छ।
गोली हान्नेलाई मारिदिएपछि त मूल कल्प्रित त मऱ्यो नि, होइन? त्यसपछि त्यसको तलास गरेर किन मारे, कसले मारे, के गर्न मारे भन्ने तलास गर्नु पर्दैन। ऊ मात्रै मरे कि उसलाई बन्दुक चाहिँ दिने मान्छे, उसलाई चाहिँ नि गोली दिने मान्छे, त्यो किनिदिने मान्छे, उसलाई फ्रस्ट्रेसनमा किन पुर्यायो, फ्रस्ट्रेटेड भएरै गोली चलाएछ भने केही कारण हो, त्यसको अनुसन्धान गर्ने बाटो चाहिँ नि पहिले बन्द गरिदिने। अनि एउटाले मारेको थियो त्यो पनि मऱ्यो भनिदिएपछि त सिद्धियो नि, होइन? अब त्यसका छायाहरू संसारमा कहाँ कहाँ पर्छन्, अब त्यो त होला नि त।
भारतमा 600 भन्दा बढी राजाहरू थिए। 1947मा स्वतन्त्र भएसँगै त्यस पछाडिका विभिन्न घटनाक्रममा ती राजाहरूको राज्य सिद्धियो र गणतान्त्रिक भारतकै अङ्ग बन्न पुगे। र नेपालका राजाहरूको पनि कि त नेपालकै राणा परिवारसँग कि भारतका राजखलकसँग विवाह गर्ने परम्परा थियो। र दरबार हत्याकाण्डको समय पनि प्रज्वल शमशेर राणा प्रधान सेनापति थिए र त्यस पछाडि त ज्ञानेन्द्र शाह राजा भइहाले त्यो घटना पछाडि। र मैले जोड्न चाहेको प्रज्वल र ज्ञानेन्द्रको परिवार पारिवारिक कुनै नाता केही छ?
अब प्रज्वल शमशेरको श्रीमती चाहिँ बालकृष्ण समकी नातिनी जस्तो लाग्छ मलाई है, शमशेरकै छोरी हुन् तिनी। तर तिनी चाहिँ अब गीत लेख्ने मान्छे हुन् है, गीत लेख्ने मान्छे हुन्। तिनी चाहिँ अब त्यति धेरै यो सबै षड्यन्त्रमा संलग्न हुन सक्ने खालकी मान्छे होइनन्। तर अब आर्मी चिफ उनको श्रीमान थिए, त्यो एउटा कुरा हो। तर उनको श्रीमानको हाइफाइ र त्यो बेलाको गतिविधिले चाहिँ आर्मीको कुनै न कुनै रूपले संलग्नता हुनसक्छ भनेर मान्छेले अनुमान गर्न सक्छन् र त्यो एउटा कुरा हो।
अनि केही तस्बिरहरू बाहिर नै आएको छ, भूमिगत सम्बन्धको त कुरा अनुमान गर्नु परेन। ज्ञानेन्द्र र उनको पछिल्लो समय निकटतम सम्बन्ध र भेटघाट र तस्बिर बाहिर आएछन्, के हो यो?
त्यो थाहा छैन अब उनीहरूको किन भेटघाट हुन्छ, कसरी हुन्छ, के हुन्छ। अब ज्ञानेन्द्रको सम्बन्ध चाहिँ इन्डियाको यो राजपूतहरूसँगको उनीहरूको नातासाता पनि जोडिएर भएको छ। मैले अस्ति तपाईँलाई भनेको थिएँ होला, अब माओवादीकै विषयमा पनि कुरा गर्दाखेरिमा चाहिँ एउटा एसटी मुनिहरूको एउटा जमातले बाबुराम समाउने, अर्कोले चाहिँ नि के अरे प्रचण्ड समाउने, अनि करण सिंहहरूले चाहिँ नि ज्ञानेन्द्र समाउने, अनि तिनटैलाई चलाउने, अनि एउटालाई चाहिँ पार्लियामेन्ट्री सिस्टम राम्रो भन्न बुद्धि दिने, अर्कोले चाहिँ पार्लियामेन्टलाई डिजल्भ गर राजासँग मिलेर सत्ता लिऊ भनेर उसलाई के अरे प्रचण्डलाई त्यो लगाइदिने, यता चाहिँ नि करण सिंह मार्फत अब यो यी चाहिँ नि आततायी चाहिँ ज्यानमाराहरू कम्युनिस्टहरूलाई लिएर राजतन्त्र जोगिन्छ, यही अब अहिले यही बेला हो, this is the right time हान्नुपर्छ भनेर यतातिर लगाएर ज्ञानेन्द्रलाई सबै डिजल्भ गरेर सम्पूर्ण शक्ति हामीले आफैले ग्रहण गरिबक्स्या छौँ भनेर आफै चाहिँ नि सरकार प्रमुख भएर शासन गर्ने ठाउँमा पुगेका कुराहरू त हिजो अस्तिको कुरा हो, अहिले पनि जिउँदैछ, जसले गर्दाखेरिमा उनको पनि आखिरमा राज्य सत्ता चाहिँ नि सिद्धिएर गएको छ, होइन। त्यस कारण अब त्यहाँ पनि षड्यन्त्रकारीहरू को को हुन्, बुद्धि कसले दिएको छ, को को संलग्न छन्, यो षड्यन्त्रको शिकार को हुन्छ भने नि जो तर्क, जो तथ्य र तर्कमा आधारित भएर जो चाहिँ अगाडि बढ्न चाहँदैन, जो स्वार्थमा अगाडि बढ्छ र के गर्दाखेरिमा चाहिँ बढी वैभवशाली हुने, बढी सम्पन्न हुने, बढी शक्तिशाली हुने, बढी त्यो शक्तिको एक्सर्साइज गरेर अलिकति हाइफाइ गर्न पाउने, शासन सत्ता सञ्चालन गर्न पाउने भन्ने षड्यन्त्रकारीहरूले ती कुराहरू चाहिँ नि गर्ने हुन्छन्।
अब यो अलिकति मैले यहाँलाई घटनाक्रम स्मरण गराउन चाहेँ। ज्ञानेन्द्रका छोरा पारससँग विवाह गरेकी हिमानी सिंह भारतीय राजा विक्रमदेवकी छोरी र एउटा अनौठो संस्कार, भारतीय राजाहरूले नेपालका राजाहरूसँग बिहा गराउनको लागि उनीहरूको जन्मिँदैदेखिको प्लान हुँदो रहेछ र नेपालमा ल्याएर उनीहरूले यहीँ राखेर नेपाली भाषा र नेपालको दरबारको संस्कार संस्कृति सिकाउनेसम्मको, यहीँ पढाउनेसम्मको अभ्यास उनीहरूको रहेछ। र मैले अलिकति यहाँसँग बुझ्न चाहेँ, पछाडि हिमानी सम्भवतः दिपेन्द्रसँग विवाह गर्न चाहन्थिन् कि, यद्यपि उनले पारससँग त विवाह गर्न पाइन् पछाडि। र अर्को भनेको नेपालमा 104 वर्षीय राणा शासन चलाएका अन्तिम प्रधानमन्त्री प्रजातन्त्र कालका समेत अन्तिम प्रधानमन्त्री मोहन शमशेरका नाति जर्नेल भन्ने गरिन्छ नि यी पशुपति शमशेर, उनकी छोरी देवयानीले पनि दिपेन्द्रसँगै विवाह गर्न चाहेको। मैले भन्न खोजेको यो कहीँ कतै कसैलाई स्वार्थ पूर्ति गर्नुपर्ने थियो, पारिवारिक झै झगडा पनि होला, यसमा कहीँ कतै खेल हुन सक्ला कि नसक्ला?
अब ज्ञानेन्द्रको बुहारीको बारेमा म त्यति जान्दिनँ पनि। अब जहाँसम्म देवयानीसँगको कुरा त उनीहरूको बिचमा वार्ता भएको, छलफल भएको, उनीहरूको त्यही घटना घट्दाखेरिमा पनि पटक पटक टेलिफोनमा कुराकानी भएको भन्ने कुराहरू चाहिँ नि आइराखेका छन्। छोरीलाई चाहिँ नि पशुपति शमशेरको छोरीलाई बुहारी बनाउने र भविष्यको बडा महारानी बनाउने पक्षमा थिएनन् भन्ने कुरा चाहिँ नि छ। त्यो चाहिँ नि राणाहरूको क्लास सिस्टममा अलिकति चाहिँ पशुपति शमशेरहरूको जुन चाहिँ नि क्लासको राणा हुन् त्यो र उनीहरूको चाहिँ पारिवारिक राणा पारिवारिक झगडामा केन्द्र शमशेर र उनीहरू अलिकति फरक हुन्। त्यसैले केन्द्र शमशेरको खलकले अब यो के अरे मोहन शमशेरका खलकहरूलाई अलि मन नपराउने भन्ने सम्बन्ध चाहिँ सुनेको थियो। अब त्यो घटना के हो थाहा छैन। छोरो उहीसँग बिहा गर्ने अनि आमा चाहिँ नि त्यसलाई मन पराउँदैन थिइन् भन्ने छ। केही गरी यस्तो साँच्चै थियो कन्ट्राडिक्सन र झगडा थियो भने त्यसलाई प्रयोग गर्ने खालको एलिमेन्टहरू कन्सपिरेसीमा चाहिँ नि एक्टिभ हुन्छन्। त्यस्तो चाहिँ नि हुनसक्छ। त्यो न्यु एकातिर देखाउने काम चाहिँ नि अब राज्य सत्तामा एट्याक गर्ने खालको पनि भएको हुनसक्छ।
जस्तो त्यस बेलाको राजपरिवार भनौँ, आफूभन्दा ठुलालाई त जे भए पनि आन्तरिक रूपमा त सम्मान गर्ने संस्कार हो नि त। त्यसो हुँदाखेरि पारसले दिपेन्द्रभन्दा पहिले विवाह जो गरे, यसबाट केही सङ्केतहरू केही हुँदैन?
त्यस्तो मलाई लाग्दैन। अब अहिलेको
पारसले के अरे दिपेन्द्रले किन विवाह गर्न ढिलो गरे त?
होइन, अब त्यो उसले पहिले किन गर्यो, उसलाई किन गर्यो भने एउटा त मान्छेको स्वभाव हेर्ने हो भने पनि पारस अलि उदण्ड खालको मान्छे हो, ऊ अलिक त्यही खालको उसलाई छिटो चाहिँ नि यो म्याटरमा चाहिँ नि संलग्न हुनु पनि थियो होला। फेरि दरबारका मान्छेहरू चारित्रिक हिसाबले सबै चाहिँ एकदम स्वच्छ सफा हुन्छन् भन्ने पनि हुँदैन थियो। पावरले चाहिँ स्पोइल गर्छ क्या मान्छेको चरित्रलाई। त्यसैले धेरै पावरमा भएका मान्छेहरूले चाहिँ नि आफ्ना चरित्रहरूलाई स्पोइल गरेको धेरै घटनाहरू इतिहासका पानाहरूमा देखिन्छ। इभन नेपालमा चाहिँ नि जो के अरे जङ्गबहादुरको पालामा जुन घटना घट्यो नि त्यहाँ पनि चरित्रसँग जोडिएका कुराहरू छन् होइन। त्यसकारण चाहिँ खाइपी गर्ने, मोज मजा गर्ने होइन, जिन्दगीमा चाहिँ नि उनीहरूले अरू नयाँ कुराहरू देखाएको छैन। जनतालाई साथ दिने भने जनता भनेको रैती हो, तिनले हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको धारणा बनाउने अनि यो शक्तिलाई चाहिँ सदुपयोग होइन दुरुपयोग गरेर भने पनि आफ्नो चाहिँ मस्ती मार्नुपर्छ भन्ने धारणा चाहिँ त्यहाँ हुन्छ। हाम्रै कतिपय धनी मान्छेहरूको पनि हामीले देख्छौँ नि, कहिले के गर्यो, कहिले कहिले पावरमा गएका मान्छेहरूको पनि आँखा कता कता झिम्किराख्या, कता कता के के भइराख्या मान्छेहरूले भन्छन् नि। त्यो चाहिँ नि के हुन्छ भने त्यो पावरले मान्छेलाई चाहिँ नि स्पोइल गर्छ। त्यस्तो चाहिँ नि होला। अब त्यो तर चाहिँ कसको के हो भनेर पर्टिकुलरली हरेक केसको यस्तो थियो भनेर यो भनिराख्नुपर्ने आवश्यकता पनि छैन र त्यो भन्ने हाम्रो हैसियत पनि त्यतातिर जाने हैसियत हाम्रो चाहिँ होइन। त्यसो भए हुनाले त्यस्तो गर्नु हुँदैन।
अब त्यसो भएदेखि एउटा स्मरण गरौँ न, 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड भयो। त्यस पछाडि रेडियो, टेलिभिजन, पत्र पत्रिका सबै बन्द भए र जसरी ज्ञानेन्द्रले प्रवाह गरे दिपेन्द्रलाई हत्यारा भनेर त्यसैलाई अगाडि बढाउने काम भयो। पछाडि स्वचालित हतियार आफै पड्किएको पनि भनियो, दिपेन्द्रले मारेको पनि भनियो, दिपेन्द्रको कैयौँ मुखुन्डो लगाएका जस्तै जस्तै देखिने मान्छेले मारे पनि भनियो, फेरि रक्सी खाएर बेहोसीमा मारे पनि भनियो, फेरि त्यतिले पनि नपुगेर कालो पदार्थ भनिएको भन्ने पनि भनियो। तर ती हो कि होइन भन्ने कुरा चाहिँ प्रमाणित गर्नलाई आवश्यक पर्ने सबै प्रमाणहरू नष्ट पनि सँगसँगै गरियो। र त्यति हुँदाहुँदै मैले जोड्न चाहेको, त्यति हुँदाहुँदै पनि हुन त त्यस बेलाको संविधानले मानिलिउँ ज्ञानेन्द्रले गरेको भए पनि नभए पनि त्यस बेला ज्ञानेन्द्रले गरेको आँखैले सबै लाइभ टेलिभिजनमै देखेको भए पनि उसलाई राजा हुनलाई रोक्न सक्ने अवस्था थिएन। राजतन्त्रात्मक व्यवस्था उनीलाई राजा बनाउनु पर्ने परिबन्ध त थियो होला, थिएन, उनको दोष थिएन भने तपसिलका कुरा। तथापि प्रश्न उठिसके पछाडि प्रधानमन्त्री त्यसबेला रहेका गिरिजाप्रसाद कोइरालाले ज्ञानेन्द्र शाहलाई राजा बन्नलाई रोक्नको लागि केही कतै विद्रोह पनि गर्न सक्थे, तथापि उनले मौनता साधिदिए र अन्तिममा यतिसम्म यिनको निकटता रहेछ कि पछाडि ज्ञानेन्द्र शाहले 2-4-5 वर्ष पछाडि जसरी सत्ता हातमा लिए, सेना पनि उनैको हातमा सिधै हुने नै भइहाल्यो, प्रधानमन्त्री पनि आफै, राजा पनि आफै, संसद पनि आफै भएर जसरी सरकार चलाए, त्यस पछाडि जनआन्दोलन भयो र जनआन्दोलनबाट ज्ञानेन्द्रको सत्ता 2063 साल वैशाखको 8 गते एउटा उनले घोषणा गरे। त्यसबाट नागरिकहरू असन्तुष्ट भए। फेरि 11 गतेको उनको घोषणा आए पछाडि ज्ञानेन्द्रमाथि नागरिकहरूको आक्रोश पनि मत्थर भयो। मैले जोड्न चाहेको र पनि गिरिजाले कहिले ज्ञानेन्द्रलाई राजा, कहिले आलङ्कारिक राजा, कहिले बेबी राजा, कहिले के राजा भनिरहँदाखेरि मान्छेको शङ्का कहीँ कतै ज्ञानेन्द्रले बदमासी नै गरेको भए तापनि, गिरिजालाई थाहा भए तापनि यिनीहरूको गठजोडमै पो भयो कि भन्ने आशंका पनि गरिन्छ। त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो अब बुझेँ, त्यो अब जोडिन्छन् कि जोडिँदैनन् त्यो म जान्दिनँ है।
त्यो घटनाक्रम जुन मैले पछाडि भने,
अब एउटा चाहिँ के हो भन्दाखेरिमा राजा चाहिन्छ भन्ने एक खालका मान्छेहरू त्यतिखेर पनि थिए, अहिले पनि छन् है। अनि तर चाहिँ के हो भने अनि ज्ञानेन्द्रलाई राजा मान्न त तयार छैनन्, ज्ञानेन्द्रको छोरोलाई त झन् मान्न तयारै छैनन् भन्ने पनि एउटा रह्यो।
यो त 64 सालतिरको कुरा हो,
यद्यपि त्यस्तो हुँदाहुँदै ज्ञानेन्द्रले छोरालाई चाहिँ युवराज धिराज घोषणा पनि गरे होइन, घोषणा पनि गरे। अनि अर्को चाहिँ नेपालको इतिहासमा एउटा बडो गजबको कुरा चाहिँ के हो भने नि, ज्यानमारा राजा हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन छ।
त्यस बेलाको संविधानले त हुन्थ्यो,
ज्यानमारा राजा हुन्छ भनेर संविधानले कहीँ लेखेको छैन। राजा भनेको चाहिँ परम्परागत हुने कुरा एउटा कुरा छ, तर चाहिँ नि यस्तो घटना हुँदाखेरिमा ज्यान मारेर आएको मान्छे राजा हुन्छ भनेको छैन। ज्यान मारेर विद्रोह गरेर सेना लिएर सबलाई दबाएर अनि कुनैले आफैलाई घोषणा गर्यो भने केही समयको निमित्त त्यस्तो एउटा होला। तर बाउ होइन, बाउ राजपरिवारको बारेमा चाहिँ नि उहाँहरूको गतिविधिको बारेमा टिप्पणी गर्न पाइन्न भन्ने एउटा कुरा हो।
ज्यानमारा भन्नै नपाउने संविधान थियो नि।
तर मर्या बेलामा पनि यसरी चाहिँ यो हो भन्न पाइँदैन भन्ने त्यो अर्कै कुरा हो। त्यो मुखमा बुझ लाउने कुरा नगर्नुहोस्। कुरा के हो भने नि, ज्ञानेन्द्र लगायतका जसले चाहिँ नि वीरेन्द्रको खलक चाहिँ नि दिपेन्द्रले मार्यो भनेर भन्छन् नि, ती मान्छेले के कुरा चाहिँ नि स्वीकारे भने दिपेन्द्र हत्यारा हो भने बाउ आमा काका काकी फुपू फुपाजु ज्वाइँ बहिनी जम्मै मार्ने, त्यो हत्यारा चाहिँ नि उसले कुनै चाहिँ हातमा हतियार लिएर घोषणा उसले राजा घोषणा गरे हो होइन?
किन राजा बनाए त?
हो, राजा चाहिन्छ भन्नेहरूले नै
दिपेन्द्रलाई राजा आफैले हत्यारा भन्ने अनि आफै राजा घोषणा गर्ने।
हो, राजा बनाउनेहरूले नै दिपेन्द्रले मारे हो भन्दै लगेर अनि राजालाई चाहिँ नि राजा दिपेन्द्र हो भनेर घोषणा गरे। आफ्नो आन्तरिक कुरा के मिलाउनु बाँकी थियो कि त्यो हामीलाई थाहा हुने कुरा भएन। अनि 3 दिनपछि ऊ चाहिँ मरेको घोषणा गरे। ऊ त अघिल्लै दिन मरिसकेको थियो। त्यसो भए उनीहरूले मर्या मान्छे पनि एउटा हत्यारा राजा हुन्छ कि हुँदैन, अर्को मर्या मान्छे राजा हुन्छ कि हुँदैन, यो त क्वेसन छ नि। यसको जवाब त राजावादी भन्नेहरूले दिनु पऱ्यो नि, हामीले दिने होइन। राजावादी भन्ने मान्छेहरूले हत्यारा राजा हुन्छ कि हुँदैन यसको प्रश्न दिनुपर्छ, जवाब दिनुपर्छ। अनि त्यसपछि मरेको मान्छे राजा हुन्छ कि हुँदैन त्यसको जवाब पनि दिनुपर्छ। अनि त्यसपछि मात्रै उसका उत्तराधिकारी जसलाई अर्को ढङ्गले चार्ज गरेको छ उसलाई राजा बनाएर आजसम्म पनि काँधा बोकेर चाहिँ नि एकदम संवैधानिक राजतन्त्र र फलानालाई हामीले बनाउने हो भनेर हिँड्ने उनीहरूले यो जम्मैको जवाब चाहिँ हामीले दिने होइन। त्यो चाहिँ अहिले राजा बोकेर हिँड्नेहरूले दिने हो, राजा हुनेले दिने हो। म अहिले पनि चाहिँ राजा नै हुँ भनेर टाउको हल्लाएर हिँड्नेले दिने हो है। तिम्रो चाहिँ नि वंशमा के अरे मुर्दा राजा हुन्छ कि हुँदैन, तिम्रो वंशमा चाहिँ हत्यारा राजा हुन्छ कि हुँदैन। हत्यारा राजा हुन्छ भने यिनलाई भोलि राजा बनाएर अर्कोले ठेलिदिएपछि त्यो राजा हुन्छ कि हुँदैन। यी त तमाम खालका प्रश्नहरू त उब्जिया छन् नि। त्यसो भए हुनाले यो सस्तो एउटा चाहिँ नि कसैलाई चाकडी गरेर केही पाइन्छ कि भन्ने छ, कसैलाई केही गरेर मिडियामा यसो छाइराख्न पाइन्छ कि भन्ने छ। त्यस्तोले कहिलेकाहीँ चाहिँ यसो गएर शक्तिको नजिकै छु है भन्ने बनाउनु पाए हुन्थ्यो भन्ने छ। त्यस्ता मान्छेहरूले भन्ने एउटा कुरा हो। तर इतिहासमा के हो भने नेपालमा जे जे तपाईँले चाहिँ आज जे जे त्यसको बारेमा भने पनि नेपालको राजतन्त्र एउटा ढङ्गले हत्या हिंसा भयो, त्यसको उत्तराधिकारी भएर आउने मान्छेको गतिविधिले गर्दा नेपालको राजतन्त्र समाप्त भयो। अब नेपालमा राजा र राजतन्त्र भन्ने चाहिँ नि हाम्रो इतिहासको पानामा बकाइता लेखिन्छ, त्योभन्दा बाहिर राजा पाइँदैन।
2059 के अरे 58 साल जेठ 19 गते दरबार हत्याकाण्डबाट वीरेन्द्रको वंश सखाप गरिन्छ र 20 गते दिपेन्द्रलाई राजा घोषणा गरेर ज्ञानेन्द्र शाह राज्य सहायक हुन्छन् र 22 गते दिपेन्द्रलाई मरिसकेको 19 गते मरेको दिपेन्द्रलाई आशंका गरिन्छ, 22 गते मृतक घोषणा गरेर ज्ञानेन्द्र शाह राजा हुन्छन् र त्यही दिन उनले एउटा घोषणा पनि गर्छन् छानबिन समिति भनिकन। त्यसबेला एकजना न्यायाधीश केशव प्रसाद उपाध्याय उनी मरेर गइसके। त्यसबेलाका प्रतिपक्ष दलका नेता सरकारमा नरहेका एमालेका महासचिव सम्भवतः त्यसबेला त्यो पद थियो जस्तो लाग्छ, माधव कुमार नेपालले यो किन हो राजाले घोषणा गरेको या त्यो परिबन्धमा परेर बस्दिनँ भन्ने के भयो, पछाडि उनले अस्वीकार गरे। तारानाथ राणाभाट सभामुख पनि र नेपाली काङ्ग्रेस नेता उनी चाहिँ बस्छन्, दुई सदस्यीय समिति पनि बस्छ र त्यही दिन आफू महाराज सँगसँगै कमललाई चाहिँ महारानी पनि घोषणा गर्छन्। तर आफ्नो छोरो पारस र बुहारी हिमानीलाई युवराज र युवराज्ञी घोषणा गर्दैनन्, त्यो कार्तिक या मङ्सिर महिनामा 6 महिना पछाडि मात्रै गर्छन्। यसमा केही विश्लेषण गर्न सकिन्छ?
अहिले अलिकति चाहिँ नि यो के हुन्छ भने नि अलिअलि डर पनि थियो होला, अलिकति उनीहरूको आन्तरिक चाहिँ नि चाँजो पाँचो नमिलेको पनि होला होइन। अब त्यो चाहिँ नि त्यस्तो होला। त्यो बेला गरे पनि नगरे पनि उनले गरेर पनि त्यो थाहै भएन होइन। उनले नगरेर ऊ चाहिँ नि बाहिर म नागरिक हुँ भनेर हिँडेको छैन होइन। अब अहिले पनि चाहिँ नि उसको व्यवहार, उसको ल्याकत, उसका गतिविधिहरू, उसका चरित्रहरू, उसका स्वभावहरू हेऱ्यो भने अहिलेको आजको 21औँ शताब्दीमा कहिलेकाहीँ भनिन्छ राजावादीहरूले लन्डनमा पनि राजा छ, टोकियोमा पनि राजा छ भनेर। अनि टोकियो र लन्डनको राजाको जो स्वभाव र चरित्र छ नि त्यस्तो त यस्तो त छैन। यद्यपि लन्डन र चाहिँ नि टोकियोको राजतन्त्र पनि धेरै इतिहासमा अब पछिसम्म जान्छ भनेर अहिले चाहिँ नि हामीले परिकल्पना गर्नु पर्दैन। टोकियोमा राजाकै नातिनीहरू मलाई तिम्रो राजकुमारी चाहिएन, म पब्लिकसँग बिहा गर्छु, म हिँड्छु भनेर हिँडिसकेको अवस्था छ। के अरे लन्डनको राजाको बारेमा पनि उसको बाबुआमाको बेलामा जुन खालको सम्मान प्रतिष्ठा थियो त्यो आज छैन, मान्छेहरूले हेरिरहेछन्। छोरोले विद्रोह गरेर हिँडेको छ, त्यो राजतन्त्र पनि कहाँ जान्छ देखिँदैछ। थाइल्यान्डमा राजतन्त्र छ। हिजो चाहिँ राजा हुँदाखेरिमा थाई पिपुलहरूको कस्तो विश्वास, कस्तो व्यवहारहरू थियो। आजको राजा आफ्नो गार्डलाई बिहा गरेर रानी बनाउने, 2 वर्षपछि त्यसलाई घोग्र्याएर निकालिदिने, अर्कोसँग बिहा गर्ने खालका गतिविधि गरेर हिँडेका छन्। त्यहाँ पनि अहिले राजा उही त्यो शक्ति उसको हातमा छौन्जेल मान्छेले हो सरकार भन्ने मात्रै हो। त्यहाँबाट यो के हुन्छ भने मैले अघि भने नि एउटा कालखण्ड आउँछ क्या, एउटा यो खालको चाहिँ बिस्तारै त्यो निख्रेर जान्छ। हाम्रो किसानहरूले खेतमा धान लगाउँछन्, अनि त्यो एउटा राम्रो बिउ ल्याएर रोपे पनि त्यो हरेक साल उनीहरूले बेडाएर राम्रो राम्रो छानेर अर्को बिउ निकालेनन् भने त्यो यसरी बिग्रेर जान्छ कि त्यो पछि नफल्ने पनि हुन्छ र त्यो जुन राम्रो धानको बिउ हो नि त्यो चाहिँ खतम भएर जान्छ। त्यस्तै चाहिँ यो प्रकृतिको नियम पनि हो कि हाम्रो समाजमा पनि के हुन्छ भने हामीले राम्रो काम गर्दै गयौँ, त्यसमा चाहिँ अलिकति समयानुकूल परिमार्जन गर्दै गयौँ भनेदेखि त्यो अलिकति टिकाउ हुने हो। अब मैमत्ता भएर हिँडेपछि त्यसको अन्त्य हुन्छ।
होइन, यो प्राचीनकालीन यो शासन प्रणाली हो राजतन्त्र भनेको।
त्यसो भए हुनाले सुन्नुहोस्, त्यसो भए हुनाले अहिले चाहिँ नि अब यो ज्ञानेन्द्रले यो गरे त्यो गरे जे गरे भनेर यसको बारेमा धेरै यसलाई ठुलो बनाउने हिसाबले चर्चा परिचर्चा गर्नै पर्दैन। जम्मैले बुझेका पनि छन्, देखेका पनि छन्। उनलाई अरूलाई नभए नि उनलाई एकदम चाहिँ अस्ति कहिले चैत्रतिर चाहिँ एकदम त्यही दिन राजा उहाँ ल्याएर नारायणहिटी छिराउने भन्थे, छिराउने भनेको दिन उनी उहाँ ओपन गाडीमा हात हल्लाउँदै हिँडे पनि पछि चाहिँ नि राजा ल त अब हामी गर्छौँ आउनुपर्छ भनेर उनलाई बोक्नेहरूले नै भन्दा पनि उनैले भने नि तिमीले भनेर मात्र आउँदिनँ मलाई जम्मैले भन्यो भने मात्रै आउँछु भने के हो भने सबैले भन्दा नि भन्दैन, म त्यहाँ आउँदा पनि आउँदिनँ, आएँ भने म टिक्दा पनि टिक्दिनँ। कमसेकम नेपालमा एउटा चाहिँ नि अहिलेसम्म यसो चर्चित भएर एउटा चाहिँ नागरिक भएर चर्चित भएर उद्योग व्यवसाय गरेर आनन्दसँग खान पाएको छु। तिम्रो भनाइमा गएर त्यहाँ बस्यो भने यो मेरो सबै अन्त्य हुन्छ, त्यतातिर म लाग्दिनँ भने हो। यहाँ बोक्नेहरूले जे भनेर तपाईँको नारा, जुलुस, गोष्ठी तोष्ठी, आर्टिकल लेखन जे जे गरे पनि नेपालको राजतन्त्रको अन्त्य भइसक्यो। यसको बारेमा हामी चर्चा बढी नगरौँ, सिद्धिसक्यो।
होइन, यो त अन्त्य त भइसक्यो। प्राचीनकालीन शासन प्रणाली यो राजतन्त्र भनेको संसारबाट सिद्धिसक्यो। भारतमा 600 भन्दा बढी थिए, नेपालमा सयौँको सङ्ख्यामा राजाहरू थिए। अब अन्तिम राजा ज्ञानेन्द्र शाह भएर गइसक्यो। यो इतिहासको कुरा हो। मैले जोड्न चाहेको अलिकति यो दरबार हत्याकाण्डको अहिले विशेष चर्चा भएको हुनाले ज्ञानेन्द्र र उसका कान्छा छोरा वीरेन्द्रका कान्छा छोरा निराजन बाहिर थिए भनिन्छ। अनि निराजनलाई त कोही एउटा अनुमान बाहिरै मारेर पनि दरबारमा ल्याइएको भन्ने अनुमान यहाँ केही सुन्नुभयो?
त्यो थाहा छैन, त्यो थाहा छैन। तर निराजनलाई चाहिँ जहाँ उसको बाउ आमा मारिए, बाउ मारिए भनौँ न, आमा त बाहिर, ऊ पनि बाहिरै मारियो भन्ने छ बाहिरपट्टि। अब कहाँ मारे षड्यन्त्रकारीहरूले कहाँ कहाँ के के को कहाँ छ कसरी गरे, तर मलाई लाग्छ त्यो ग्यादरिङमा निराजन चाहिँ नि बाहिर थियो भन्ने मलाई लाग्दैन, किनभने त्यो दिन कुनै कारणले बाहिर जान थियो भने पनि भन्नु पऱ्यो, होइन भने उनीहरूको फ्यामिली ग्यादरिङमा नभएको त्यतिखेर त्यो दिनको दिन त्यहाँ नभएको मान्छे ज्ञानेन्द्र हो। अरू जो जो थिए ती मान्छेहरू त्यहाँ थिए। ज्ञानेन्द्रको श्रीमती पनि त्यहीँ थिइन्, छोरा पनि त्यहीँ थियो, सबै त्यहीँ थिए। अनि मारिने बेला चाहिँ वीरेन्द्र मारिए, उनको वंश मारियो, अनि उनलाई समर्थन गर्ने, उनलाई सहयोग गर्ने उनको फ्यामिली मेम्बरहरू मारिए। अब जसले चाहिँ नि त्यो गर्दैन थियो ती मान्छे जिउँदैछन्।
अनि जेठ 19 गते घटना हुन्छ, 20 गते बिहान ज्ञानेन्द्र शाह सेनाको हेलिकप्टर चढेर सिधै छाउनी ब्यारेक जहाँ राजपरिवारको लास राखिएको थियो त्यहाँ उत्रिन्छन्। यसमा के हो सर?
होइन, मैले सुनेअनुसार चाहिँ नि राति आउन उनी डराए, अनि घटना घटेको कुरा उनलाई सबै थाहा छ। त्यसपछि चाहिँ अब सेनासँग उनी आए। अब जसले ल्यायो, जसले उनलाई राजा बनाउने भनेर चाहिँ नि तामझाम बनाइदिएका थिए, जसले उनीबाट फाइदा लिन्छु भनेको थिए, तिनै मान्छेले ल्यायो होला नि, तिनै ठाउँमा गयो होला नि। अब त्यो किन आयो, कसो आयो, त्यो ज्ञानेन्द्रसँग एउटा इन्टरभ्यू गर्नुहोस् न यो बारेमा के हो भनेर।
उनी त पूर्व राजा अरे नि त।
पूर्व राजा ठिकै छ, पूर्व राजै भनेर गर्नुहोस् न, तपाईँले गर्न सक्नुहुन्छ नि। पहिले एउटा बानिया भन्ने केटाले गरेको थियो ज्ञानेन्द्रसँगको अन्तर्वार्ता है, त्यो केटो अहिले अमेरिकातिर बस्छ, सिन्धुपाल्चोकको है। एउटा मिलाएर एकचोटि जानुहोस् र अनि चाहिँ तपाईँले अन्तर्वार्ता गर्नुहोस् न, थाहा हुन्छ।
अहिले समग्रमा दरबार हत्याकाण्डलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, त्यो त एउटा षड्यन्त्रको चाहिँ नि शिकार भयो हाम्रो चाहिँ राजतन्त्र। त्यसपछि त्यो समाप्त हुने बाटोमा चाहिँ नि षड्यन्त्रकारीहरूले लगे। षड्यन्त्रको उपजको रूपमा आएको राजतन्त्र टिकेन, अब त्यो चाहिँ गयो। त्यो मैले अघि भनिसकेँ, नेपालको इतिहासमा पृथ्वीनारायण शाह, त्योभन्दा अगाडिको पनि इतिहास छ, नरभूपालदेखि लिएर अगाडिको पनि राजाहरू छन् साना राज्यका। नेपाल एकीकरण गर्ने चाहिँ पृथ्वीनारायण शाहको चाहिँ नि एउटा नेतृत्वमा नेपाली जनताहरूले चाहिँ नि फाइट गरेर त्यतिखेरको सानातिना राज्यहरूलाई एकीकरण गरेर नेपाल बनाए। उनले नगरेका कुरा बहादुर शाहले चाहिँ नि पछि चाहिँ एक्सटेन्ड गरेका थिए। बहादुर शाहलाई पनि षड्यन्त्र गरेर चाहिँ त्यो पनि षड्यन्त्रै हो। अब बहादुर शाहको भाउजूले अनि भतिजालाई चाहिँ नि काखी च्यापेर अनि बहादुर शाहलाई चाहिँ नि षड्यन्त्र गरेर उसको पनि मृत्यु भएको छ।
जेलमै मारे भन्छन्, थुनेर मारे,
नेपालमा चाहिँ नेपालमा धेरै त्यस्तो छन्। जङ्ग काटे, जङ्गबहादुरले त्यत्रो के के नै गर्छु भनेर आयो, आखिरमा उसको छोरोलाई पनि मारिदिए होइन।
रणबहादुरलाई काटे जो
त्यसो भए उनीहरूले के छ भने यो षड्यन्त्रका चाहिँ नि जो श्रृङ्खला हो, त्यो श्रृङ्खला चाहिँ तपाईँले त्यही लाइनमा हेर्नुभयो, अलिअलि लेखेका किताब पढ्नुभयो, त्यसको बारेमा त्यो किताबले भनेको कुरालाई मनले महसुस गर्नुभयो भने धेरै कुरा अनुमान गर्न सक्नुहुन्छ, धेरै कुराहरू बुझ्न सकिन्छ। त्यसै
भनिसकेपछि यो हत्या पछाडि प्राप्त हुने शक्तिले गरिने शासन जुन राजतन्त्रात्मक शासन छ नि, यो अलिकति खतरनाकै रहेछ इतिहासले।
होइन, जो जसरी आउँछ नि त्यो त्यसरी नै जाने हो कि जो होइन।
अनि अर्को प्राप्त गर्नेले पनि त्यसै गर्छ।
त्यो त तपाईँको के हुन्छ भन्दाखेरिमा जो विवेकले काम गर्छु भन्छ, जो बुद्धिले काम गर्छु भन्छ, जो आम चाहिँ मानवताको निमित्त काम गर्छु भन्छ, त्यसले गर्ने एउटा तरिका हुन्छ। म जसरी पनि शासन गर्छु भन्नेहरूको अर्को हुन्छ। अहिले भन्नुहोस् न, जेनजी आन्दोलनको नाउँमा के त्यो जम्मै पोल्ने ओर्ने जलाउने काम त्यो जेनजी भन्ने हाम्रो त्यो स्कुले ड्रेसमा गएको केटाकेटीले गरे हो र? गरे होइन। त्यहाँ त चाहिँ तपाईँको एकदम डङ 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 गर्ने मोटरसाइकल चढ्नेहरू पनि गएका थिए, हातमा हतियार लिएर गएका थिए, पुलिसको चाहिँ नि के अरे हतियार पनि तिनीहरूले नै खोसे।
पछि टिओबी पनि भनियो।
त्यो जसलाई मारिया छ त्यो मार्ने मान्छे को हो? अब एउटा चाहिँ नि त्यतिखेरको सत्तामा रहने मान्छेले जिम्मा लिनुपर्छ नैतिक रूपमा भन्ने कुरा एउटा होला, नैतिक जिम्मेदारी र गोली ठोक्नेले लिने जिम्मेदारी त फरक होला। त्यतिखेर षड्यन्त्र गर्नेहरू कोही अघिसम्म चाहिँ सहयोग गर्न आएको, पानी बाँड्न आएको, अनि एकछिनपछि गएपछि त्यसको नेतृत्व आफ्नो हातमा लिएको, अनि एकछिनपछि जाँदाखेरिमा आर्मी चिफसँग मात्रै कुरा गर्ने, राष्ट्रपतिलाई पनि ततर्ममा गएर धम्क्याउने, अनि उसले भनेकै मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने, प्रधानमन्त्री हुने मान्छे पनि बिहानै 24 गते आएर मान्छेलाई उत्तेजित बनाउने, प्रधानमन्त्री गृहमन्त्री हुनेहरू त्यो युरोपियन युनियनको अफिसमा गएर दिनभरि बसेर सबै धुवाँ उठेको हेर्ने, यी सबै त यथार्थ कुरा त अगाडि छ नि। ड्याम ड्याम चाहिँ अब यहाँ चाहिँ यो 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 जलाइयो, सिंहदरबार आगो लाग्यो, अब फलाना ठाउँमा जाने, यहाँ जाने भनेर टम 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 हिँड्या फोटो तपाईँकै मिडियामा चाहिँ छ्यास छ्यास्ती छ।
तर यिनीहरूले
अब त्यही मान्छे आज चाहिँ अनि शक्तिमा गएर के के नै न्याय दिन्छु भनेर हिँड्ने, अनि उसैले नै शासन गर्ने चलिरहेछ नि।
अब यसको वास्तविकता खोजेर दरबार हत्याकाण्डको जेलै हालेर चाहिँ देखाइदियो भनेदेखि त पुराना भन्दा त शक्तिशाली इमान्दार ठहरिने भयो नि।
कसले कसले जेल त होइन, जेल हाल्नलाई त केही गाह्रो छैन होइन, चित्त बुझेन भने तपाईँलाई पनि लगेर हालिदिन्छ, मलाई पनि लगेर दर कथा जोड्दै भइगयो नि, जोड्दै भइगयो नि, एउटाले जोड्दै भइहाल्यो।
होइन, दरबार हत्याकाण्डको
षड्यन्त्र भनेकै त्यही हो। षड्यन्त्र भनेको एक्चुअल एक्टरलाई समाउने होइन क्या।
ए
त्यो जस्तो चाहिँ नि ज्ञानेन्द्रको छोरोले सडकमा मान्छे मारेन, एउटा गायकलाई त मार्यो नि,
मारे 57 सालमा होइन?
मार्यो नि होइन। अनि त्यो मारेपछि ज्ञानेन्द्रको छोरो जेल गयो त उसलाई एक्सन भयो।
त्यो त राजतन्त्रको समय थियो नि, राजतन्त्रको समय थियो नि त।
राजतन्त्रले चाहिँ बाटा हिँड्दा मान्छे मार्न पाइन्छ भन्ने चाहिँ छ र? त्यसो मार्दा केही गर्न पाइन्न भन्ने छ र?
कानुनै त्यस्तो छ
कानुन त्यो तपाईँको त्यहाँ के त्यो मार्नु पाइए, मार्दा लेख्नुपर्ने लेखेको छैन।
होइन, लेखेको छ संविधानमा प्रष्ट रूपमा लेखेको छ, कहीँ कतै उजुर बाजुर छलफल पनि गर्न नपाउने संसदमा।
विधिशास्त्र सुन्नुहोस्, ए छोड्नुहोस् न त्यो सब कुरो। ऊ राजा हो र? ज्ञानेन्द्रको छोरो राजा हो त त्यतिखेर? राजा होइन नि। अनि अर्को कुरा के हो भने, अनि उसले के गर्यो, मुद्दा जब चाहिँ लाग्ने भएपछि एउटा बिचरा एउटा गरिब चाहिँ नि केटोलाई ल्याएर जसले स्टेरिङ समाउन जानेको छैन, अनि त्यसले हानेर मार्यो भनेर लगेर जेल त त्यसलाई चाहिँ फकायो होला, के के पैसा उसको परिवारलाई दियो होला, के के गर्यो होला। एउटा मान्छे त उभ्यायो नि, एउटा चाहिँ नि उभ्याएन र उभ्यायो नि। त्यसो भए उनीहरूले के छ भने
त्यो अदालत पनि कस्तो
तपाईँले भने जस्तो नि, तपाईँले जे भन्नुभयो त्यही काम गर्छ नि। अहिले देख्नु भएको छैन, अहिले देख्नु भएको छैन एउटा चुत्था मान्छेलाई ल्याएको 4 नम्बरको भने के हो? पहिलो, दोस्रो, तेस्रो, चौथो होइन ल्याएको। ल्याएपछि के भएको छ? हिजो जसले लुट्या छ उनीहरूले बिस्तारै उन्मुक्ति पाउँदै गएका छन्। त्यो चाहिँ बडो न्याय प्रणाली हो त्यो। अनि के गरिदिएको छ? संवैधानिक इजलास कसरी बनिरहेछ अहिले सर्वोच्चमा देख्नु भएको छ?
अब प्रधान न्यायाधीशलाई शक्तिशाली बनाएको हो
होइन, प्रधानमन्त्रीले ऐन कानुन सुन्नुहोस्, यो राणाकालमा पनि चाहिँ 2004 सालमा पनि चाहिँ नि कानुन बनाएको थियो।
थियो पद्म शमशेरको पालामा
त्यसै अहिले तपाईँले सुन्नु भएको छ नि रुल बाई ल र रुल अफ लको कुरा, कानुन बनाएर अहिले जो चाहिँ यो हाम्रो प्रधानमन्त्री भन्नेले गरिरहेछ नि, यो रुल अफ ल होइन, यो रुल बाई ल। उसले के बनायो भन्दा कति 6 सदस्य हुने होइन त्यो संवैधानिक परिषदमा।
परिषद हो।
अनि त्यसमा के गर्ने भन्दा 3-3 जना हुँदाखेरिमा पनि ऊ जता लाग्छ उसले जित्ने, भनेपछि अध्यक्षता गर्ने मान्छेको त परम्परा स्थापित मूल्य मान्यता के हो भने जब चाहिँ छलफल हुन्छ त्यो कमिटीका सदस्यहरू बराबर भयो, त्यहाँ मत बराबर भयो भने अन्तिम मत चाहिँ नि अध्यक्षताले गर्नेले दिने हो। त्यहाँ त के हो भन्दाखेरिमा चाहिँ त्यो मत बराबर भए पनि हुन्छ नभए पनि हुन्छ, ऊ जहाँ उभिन्छ त्यो फाइनल हुन्छ भनेर दुईजनाले ऊ र अर्को एकजना भएपछि त्यो फाइनल हुने कानुन बनाएको छ। अनि त्यो कानुन संसारमा स्थापित विधिशास्त्रका आधारमा त्यो मान्ने हो र?
त्यो त अदालतमा मुद्दा छ, अब त्यो निर्कल होला नि।
अदालतमा मुद्दा भएर के गर्नुहुन्छ? त्यसरी नै लगाएको छ त। अनि मैले अहिले भन्दै थिएँ त्यो संवैधानिक कुरा हुन्छ। संवैधानिक कुरामा अहिले संवैधानिक इजलास कस्तो बनाएको छ हेर्नु भएको छ? पहिलेदेखि के थियो भने प्रधान न्यायाधीश हुन्थ्यो, अनि वरिष्ठ न्यायाधीशहरू अनि विशेषज्ञता भएको मान्छे राखेर संवैधानिक इजलास हुन्थ्यो। अहिले के गरेको छ? प्रधान न्यायाधीशले थुतेर वरिष्ठहरूलाई बाहिर होइन थुतेर जसले त्यसमा चाहिँ हो भन्छ त्यही, अनि त्यो पनि अनि बाहिर देखाउनलाई के गरिदिने थियो भन्दा कुनै केस टुङ्ग्याउनु पर्यो। अनि बाहिर देखाउँदा चाहिँ यो त एकदम इम्पार्सियल छ क्या, कुनै पक्षमा लागेका छैनन् यिनीहरू बडो चाहिँ तर्क गरेर त्यहाँ छलफलमा बसेका छन् भन्ने देखाउनलाई अनि के गर्ने भन्दा 5जनामा दुई दुईजना बनाउने, तैँले चाहिँ दुईजनाले राय बजाउने, त दुईजनाले मलाई समर्थन गर्ने। त्यसो गरेपछि प्रधान न्यायाधीशको पक्षमा 3जना भइगयो, बहुमत भइगयो। त्यहाँ डेमोक्रेटिक परिपाटी छ है भन्ने देखाउनलाई तिमीहरूले राय बजाएर लेख है भनेर यस्तो साजिसमा न्याय प्रणाली चलाएर न्याय हुन्छ? अनि अदालत अदालत भनेर के गर्नुहुन्छ? अदालत त देखिरहेको छ नि। अदालत अदालतको रूपमा चाहिँ नि हिजो जुन बेलामा चाहिँ हामी साँच्चै अदालतमाथि एउटा विश्वास गर्थ्यौँ, त्यस्तो अदालत बनाएको छ र अहिले? त्यसो भए हुनाले अदालत छ नि, त्यसले व्याख्या गर्छ, निर्देशन अनुसार गर्छ, जसरी बनाएको छ त्यसरी गर्छ।
अब हामी मुख्य दुईटा र एउटा तिनवटा जम्मा प्रश्नमा छौँ। एउटा प्रश्न पारिदिन्छु। नागरिकहरूको एउटा आशंका छ, ज्ञानेन्द्र शाह शक्तिका पनि भोका थिए, सम्पत्तिका पनि भोका थिए, त्यसकारण दरबार हत्याकाण्डमा उनको संलग्नता छ कि भन्ने अन्य तपसिलका घटना बाहेक पनि थप आशंका गर्ने गरिन्छ। त्यो भनेको चाहिँ के भने ज्ञानेन्द्र शाह राजा हुनलाई त्यो घटना घटाइयो, त्यो राजा भइसके पछाडि त्रिभुवन सदन घटनास्थल भत्काइसकेपछि प्रमाण पनि सिद्धियो। त्रिभुवन सदनभित्र चाहिँ राजपरिवारले एउटा बहुमूल्य सम्पत्तिहरूको त्यहाँ भण्डारण पनि राखेको थियो, त्यो भन्ने कुरो, त्यो राखेको कुरा ज्ञानेन्द्रलाई पनि थाहा थियो भन्ने कुरा। र अर्को, अनि उनी सत्ताका कतिसम्म भोका रहेछन् भन्ने यत्रो आरोप आशंकाको घेरामा रहेका बेला समेत उनले आफूमाथि लागेको कि त आरोप पुष्टि गर्ने आधार हुन्थ्यो, प्रमाण नष्ट गराइदिए, कि अर्को प्रमाण रहेको भएदेखि उनको गल्ती भयो, प्रमाणित हुन्थ्यो, दण्डित हुनुपर्ने अवस्था थिएन, उनलाई आरोप मात्रै लाग्ने अवस्था थियो। उनले त्यो पनि बाटो सबै बन्द गराएर अहिले पछिल्लो समय ज्ञानेन्द्र शाहले छाउनीको 15 रोपनी 1 आना जग्गा समेतमा राल चुहाए भने उनी त्योभन्दा खरबौँ खरब सम्पत्तिको लागि कति लोभी थिए। अहिले सम्भावनै नहुँदा समेत अस्ति फागुन 25 गते र चैत्र 15 गते समेत त्यो आत्मरतिमा राजा भई टोपल्नलाई जुन उनले हरकत देखाए भन्ने गरिन्छ आलोचकहरूले, त्यतिसम्म पुनः राजा हुनलाई लालची हुने मान्छेले मौका मिल्दाखेरि कुनै शक्तिले साथ दिने भयो, सघाइदिने भयो, अब कानुन पनि लाग्दैन, बचाइदिन्छु भनिदियो भनेदेखि उनले किन गरेनन् होला भन्ने आशंका गर्नेहरूलाई आलोचना गर्ने तपाईँसँग के छन्?
अब यस्तो कुरा छ कि त्यो जति तथ्यहरू छन् नि त्यसलाई चाहिँ एउटा एउटा ठाउँमा तपाईँ राख्नुहोस्, त्यसलाई मिलाएर राख्नुहोस् क्रमिक रूपमा। अनि त्यो हरेकको अवस्था के हो, त्यो बेलामा त्यो वस्तु कुन रूपमा थियो, त्यो कसरी आयो, त्यसको बारेमा अनि लजिक बनाउनुहोस्, तथ्यहरूमा आधारित भएको तर्क तपाईँ गर्नुहोस् र तिनीहरूको बिचको आपसी चाहिँ सम्बन्धहरूको बारेमा तपाईँले विश्लेषण गर्नुहोस्।
सम्बन्ध
त्यसैले यो मामलामा अहिले के छ भन्दाखेरिमा चाहिँ एउटा चाहिँ नि इन्फरेन्स ड्र पहिले नै गर्ने क्या, यो हुन्छ भनेर यो गर्नलाई पुष्ट्याइ गर्ने, पुष्ट्याइ गर्नलाई अनि तथ्य खोज्ने, अनि चाहिँ यसो तपाईँहरूको जस्तो मिडियामा चाहिँ छाइराख्ने, अनि समाजमा चाहिँ फलानु त अझ पनि छ त भनेर भनाइराख्नेहरूको निमित्त एउटा छुट्टै हुन्छ। त्यसो भए उनीहरूले यो दरबार हत्याकाण्डको बारेमा अहिले आएर यो छानबिन गर्ने भनेर एउटा ठिटाले भनेको छ। छानबिन त गर्नु नि, उसले छानबिन गर्ने भने के के गर्ने? कसैले निर्मला हत्याकाण्ड यति दिनभित्र चाहिँ म अपराधी ल्याउँछु भने, कहिले फलानुमा यति यति दिनभित्र ल्याउँछु भने ल्याए, त्यसको बारेमा हिजोआज किन मुखबाट बाफ आउँदैन?
अनि अहिले फेरि आएर जो मान्छे चाहिँ नि हिजोको जेन्जीका नाउँमा राष्ट्र डुबाएर, राष्ट्र पोलेर, सभ्यता पोलेर, धरोहर पोलेर, जम्मै चाहिँ ध्वंस बनाएर अनि हिँडेका छन् र कसलाई कसको एजेन्सी चलाएर बस्या हो र कसलाई खुसी पार्न हिँड्या हो त्यो आफ्नो ठाउँमा छँदैछ। अनि त्यो दिमागलाई मानिसहरूको जुन के अरे दृष्टिकोण छ त्यसलाई डाइभर्ट अर्कोतिर गरेर अलिक केही समयसम्म तपाईँको चाहिँ नि शासन सत्तामा बसेर नेपालमा चाहिँ रचगच गर्न पाइन्छ कि भनेर हिँड्नेहरूको सक्रियतालाई हेरेर, उनीहरूका गतिविधिलाई हेरेर अनि हामीले चाहिँ के के न गर्छ भनेर हुन्छ र देखाएको छौँ नि। न संस्कार छ न संस्कृति छ। राज्य सञ्चालन गर्नेको त्यो कुर्सीमा बसेपछिको जिम्मेदारी हुन्छ, त्यसको स्थापित मान्यताहरू हुन्छन्। त्यसले लगाउने, खाने, बोल्ने, हिँड्ने, डुल्ने, कुरा गर्ने, जनताप्रति चाहिँ वफादार हुने, राष्ट्रप्रति चाहिँ जिम्मेदार हुने देखिया छ र। अनि राष्ट्र चलाउन आउने मान्छे म सिधाइदिन आएको भन्दै हिँड्छ र? म त राम्रोसँग सबैलाई न्याय, सबैलाई समानता, सबैमाथि इन्साफ हुने, स्वतन्त्रता, समानता, भातृत्व, यो सब कुरालाई चाहिँ स्थापित गर्ने, शान्तिपूर्ण ढङ्गबाट चाहिँ समाजलाई परिवर्तन गर्ने, यसरी चाहिँ आएको भनेर भने सुन्नु भएको छ र? छैन नि। प्रधानमन्त्री भएको छ, तँ तलुवा चाट्ने, तँ धुलो मुन्तिरको, तँ के जाति, तँलाई सिधाइदिन्छु, देख्दै जान्छस् भन्छ। गृहमन्त्री भन्ने एउटा आछ, अब बाँकी राखिन्न, अब गरिदिने भन्छ। अनि अरू मन्त्रीहरू भएको छन्, ठुलो ठुलो हेरेका छन्, मन्त्रालयमा यसो गर्नु पऱ्यो नि मन्त्रीजी भन्यो भने त्यो उसले गर्नै सक्दैन, ऊ हैकमुवामाथि आदेश लिन जानुपर्छ। राज्य सत्ता यस्तो हुन्छ? देखिसक्यो पार्लियामेन्टमा, पार्लियामेन्टले प्रधानमन्त्री बनाउँछ, पार्लियामेन्टप्रति चाहिँ नि ऊ के अरे त्यसप्रति चाहिँ ऊ जिम्मेदार नहुने, त्यसको पार्टी पनि देखिसक्यो। प्रधानमन्त्रीलाई चाहिँ पार्लियामेन्टमा ल्याउनलाई न सभामुखले चाहिँ नि रुलिङ गरेर ल्याउन सकेको छ, न पार्टीको अध्यक्षले चाहिँ यो राजनीतिक चाहिँ पद्धतिमा यसरी जानुपर्छ भनेर ल्याउन सकेको छ। उल्टो आँसु खसाल्दै अब उहाँ चाहिँ यहाँ सवारी भइसिन्न, त्यसको जवाब म दिन्छु भनेर भन्ने पार्टीका सभापति, म दिन्छु भन्ने अर्को चाहिँ सभापतिको नजिकको मन्त्री।
उनीहरू त भनिसक्यो,
याराम गिरीले गाँजा खाने, गोविन्द गिरीले लाग्ने हुन्छ? जसले गाँजा खायो त्यसलाई पो ट्रिटमेन्ट चाहिन्छ त। याराम गिरी चाहिँ गाँजा खाएर बस्ने अनि गोविन्द गिरीलाई चाहिँ उपचार गरेर हुन्छ?
अनि उनीहरूले त भनिसके कुनै सांसदलाई हाम्रो प्रधानमन्त्री मन परेको छैन भने अविश्वासको प्रस्ताव या हटाइदेऊ न संसदबाटै, संसदले बनाएको तिमीहरू सांसदले हटाइदेऊ भने
होइन, यो बनी बनाऊ चाहिँ नि बहुमत छ भनेर फाइपुट्टी नलाए हुन्छ क्या, उनले भन्नु पर्दैन। यहाँ मलाई कसैले छुन सक्दैन भन्नेहरू पनि हटेर गएका छन्। पञ्चायतको बेलामा भनेको थिएन, पञ्चायती व्यवस्थाको विरोध गर्नु भनेको पुरपुराले चाहिँ नि पहरो फोर्नु हो भनेको थियो। म प्राध्यापक थिएँ, हाम्रो प्राध्यापक एउटा थुनेको बेलामा कुरा गर्न जाँदाखेरिमा तपाईँहरू चाहिँ नि प्राध्यापक भएर चाहिँ नि राजनीति गर्नुभएको छ, त्यस कारण चाहिँ नि यस्तो भएको। मण्डलीहरू थिए, मण्डलीले हाम्रो प्राध्यापकमाथि आक्रमण हुँदा यो किन गराएको भन्दाखेरिमा रिट्यालिएट गराएको भन्ने मान्छेहरू थिए। कसैले चाहिँ नि यो, अनि मलाई उहाँ इलाममा हुँदाखेरिमा चाहिँ पटक पटक चाहिँ बोलाएर चाहिँ धम्की दिने अञ्चलाधीश जिउँदैछ। उसले भन्थ्यो श्री 5 महाराजा हिरा सरकार व्यवस्थाप्रति समर्पित, म व्यवस्था सरकारप्रति राजा र व्यवस्थाको विरुद्ध जानेलाई पानी मुनि गइन छोड्दिनँ, यो कसैले चलाउन सक्दैन भन्थ्यो।
तिनी छँदैछन् जिउँदै,
छन्, जिउँदैछ, अहिले पनि लट्ठी टेकेर हिँड्दैछ त
के थरी हुन् थर?
विष्ट। त्यसो भए उनीहरूले के छ भने यस्ता खालका त भइरहेको छन् नि।
अहिले पनि मण्डलले राजनीतिमै छन् उनी।
पछि काङ्ग्रेस जोइन गरिरहेको थियो, अहिले केमा छन् थाहा छैन।
अब यो अलिकति थोरै छुस्स प्रश्न पारिदिनुहोस् न। पदम ठकुराठीले, उनी पत्रकार, मण्डलले पत्रकारै, दरबारिया पत्रकारै थिए, ज्ञानेन्द्र शाह नेतृत्वको भूमिगत गिरोहको आक्रमणबाट म यो अवस्थामा छु भनेर उनको टाउकै फुटिरहेको गोली हानेर त्यो निसिएको देखिन्छ, अहिले पनि उनी जीवितै छन्। त्यो घटनाको बारेमा केही सुन्नुभयो अहिले?
होइन, त्यो उनी विमर्शमा काम गर्थे, त्यहाँभित्र गुटहरू थिए,
त्यो त वीरेन्द्र राजा हुँदाको समय हो।
भूमिगत गिरोहले चलाएको थियो। होइन, ऊ त महेन्द्रकै पालामा मण्डली भए हो। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने मण्डलले उसैको समय अध्यक्षतामा खोलेको थियो।
पहिलो अध्यक्ष उनी हुन्।
उयो हो 25 सालमा जस्तो लाग्छ मलाई।
अनि अब 28 सालमा वीरेन्द्र चाहिँ राजा भए, त्यसपछि त्यो निरन्तरता थियो, उप राष्ट्रिय पञ्चायतको सदस्य पनि भयो मनोनयनबाट होइन। अनि अब त्यस्तो थियो। तर त्यहाँभित्र पञ्चायतभित्र पनि चाहिँ अपराधीहरूको जत्था थियो होइन। ती अपराधीहरूको जत्थाले चाहिँ नि त्यहाँ अलिकति क्रिटिकल भयो, कुराकानी केही मिलेन भने त्यसलाई सिध्याउन भनेर लाग्थे। त्यो अपराधीको जत्थाले उसलाई चाहिँ त्यही भित्रको पञ्चभित्रको मण्डले जत्थाले नै उसलाई हिर्काएको हो। उसको अहिले आँखा छैन, उसको टाउको फुर्याएको थियो, बल्ल बल्ल उनी बाँचेका छन् है। पदम ठकुराठी भन्ने मान्छे अहिले उनी भन्छन् यसो यसो यही हो भनेर उनलाई गोली हान्ने, उनलाई त्यो रूपमा जाने मान्छे पनि जिउँदैछ, मर्या छैन, अहिले पनि हिँड्दैछ, अहिले ऊ राजावादी नै छ होइन। पदम ठकुराठी भन्नेको चाहिँ त्यस्तो एउटा अवस्था हो। त्यसैले अब त्यो बेला पनि अहिलेको सरकारमा जुन खालका प्रवृत्तिहरू छन् नि, त्यो बेलामा चाहिँ त्यही प्रवृत्ति भएका मान्छेहरूले उनीमाथि हमला गरेका थिए, त्यति हो कुरो
अब हामी अन्तिममा ठ्याक्कै दरबार हत्याकाण्डको सन्दर्भमा ज्ञानेन्द्र शाह राजा भइसके पछाडि उनले 22 गते घोषणा गर्छन् एमालेका महासचिव माधव कुमार नेपाल र काङ्ग्रेसका नेता तारानाथ राणाभाट अनि न्यायाधीश केशव प्रसाद उपाध्याय। तर एमालेका महासचिव चाहिँ त्यस समितिमा नबस्ने भन्ने पार्टी निर्णयबाट पछाडि हट्छन्। यसको केही छ रहस्य?
होइन। कुरा के हो भने नि, अब त्यो जो समिति बनाएको छ त्यो समिति चाहिँ नि दुईवटा खालको समिति बन्छन् क्या। एउटा कसैलाई चोख्याउनुको निम्ति बन्ने समिति हुन्छ, जस्तो हिजो अस्तिको कार्की आयोग, कार्की आयोग जे बनाएको छ गौरीबहादुर कार्कीको एउटा खालको, अर्को यो के अरे सुदन गुरुङ भन्ने मान्छेकोलाई सुनपानी छर्किन बनाएको पनि आयोग थियो नि।
गौरीबहादुर कार्की,
हेर्दा चाहिँ प्रधान के अरे न्यायालयमा काम गरेको न्यायमूर्तिहरूलाई संयोजक बनाएको छ है, र न्यायमूर्ति भएका मान्छेहरू छन्।
अच्युत प्रसाद भण्डारी नेतृत्वको।
अनि त्यो किन बनाएको भन्दा सुनपानी छर्किन। अब त्यो पनि चाहिँ दरबार हत्याकाण्डको सत्य तथ्य पत्ता लगाउन सकिन्न, त्यसमा आउन दिँदैनन्, अनुसन्धान पनि गर्न दिँदैनन् भन्ने कुरा त जगजाहेर थियो नि। अनि ज्ञानेन्द्रलाई चोखो पार्न, त्यो मर्या मान्छेलाई चाहिँ नि अपराधी हो करार गर्न, त्यो एक खालको चाहिँ बनी बनाउ कथामा सही गर्न किन जाने भन्ने लाग्यो होला तत्कालीन के अरे एमालेका महासचिव माधव कुमार नेपाललाई। त्यसकारण उनले जान्न भने पार्टीले पनि त्यो तथ्यमा आधारित सत्य पत्ता लगाउने हो भने जानुपर्छ, तर यो बनी बनाऊ उसमा चाहिँ नि जानुको केही औचित्य हुँदैन भनेर भनेको कारणले नगएको होला।
भनेपछि अब ठ्याक्कै बिट मारिदिनुहोस् त, ज्ञानेन्द्र शाहले त्यो दरबार हत्याकाण्डको प्रमाणहरू आफूले नष्ट नगरेर सबै स्वतन्त्रपूर्वक अनुसन्धान गर्नलाई दिएको भएदेखि उनी निर्दोष भए, क्लिन चिट पाउँथे। तर उनले त्यो दिएनन्। यसको अर्थ उनी आफू दोषी छु र यसकारण यो प्रमाण नष्ट गर्नुपर्छ भन्ने मनोविज्ञानले हो कि अर्को कुनै पनि उनलाई बचाउ गर्ने बाँकी छ त?
त्यो चाहिँ यस्तो एउटा ज्यान केसमा एउटा केस थियो अदालतमा है, अनि चाहिँ नि वकिलहरूले यो ज्यानमारा चाहिँ हुनै सक्दैन, यो त चाहिँ एकदम भगवान् चाहिँ बुद्ध जस्तो मान्छे हो भनेर पुष्टि गरे। अनि ऊ चाहिँ नि ज्यानमाराबाट उन्मुक्ति पायो। अनि बाहिर आइसकेपछि अनि उसले चाहिँ नि सोध्यो अरे वकिलले, कस्तो लाग्यो त भन्दाखेरिमा म त ज्यानमारा नै हुँ, तर तपाईँले निर्दोष साबित गरिदिनु भयो वकालत गरेर, कसरी निर्दोष हुन्छु भनेर म झोकेर आएको छु भन्थ्यो अरे क्या। त्यस्तै हो त्यो।